दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपाल क्रिकेट संघ क्यानका उपाध्यक्ष रोशन बहादुर सिंहसँग आज हामी संवाद गर्छौँ। नेपाल ऐतिहासिक मोडमा पुगेको छ, यस मानेमा कि पहिलो गेम अन्तर्राष्ट्रिय गेम चाहिँ फ्लड लाइटमा खेल्दैछ। यो सुखद सुरुवात हुँदैछ, नयाँ अध्याय सुरुवात भएको छ र क्यानले यसपटक के पनि गरेको छ भने यही संवादमा चाहिँ आजका अतिथिले चाहिँ बोल्नुभएको थियो, अब चाहिँ हामी दुईटा क्याप्टेन बनाउँदैछौँ दुईटा फर्मेटको लागि भन्ने उहाँले बोल्नुभएको थियो। यो निर्णय भइसकेपछि उहाँसँग आज हामी फेरि संवाद गर्दैछौँ। अब वान डेको लागि चाहिँ नि नियमित क्याप्टेन रोहित कुमार पौडेल रहनेछन् भने अब चाहिँ टी20का क्याप्टेन चाहिँ नि दिपेन्द्र सिंह ऐरी हुने भएका छन्। उहाँकै नेतृत्वमा चाहिँ अब युएसँग पनि दुईटा खेल खेल्दैछ नेपालले। यो खेल दुवै खेलको लागि चाहिँ नि नेपाललाई शुभकामना छ, यो जित होस्। त्यसपछि हामी लगत्तै चाहिँ नि विश्वकप लिग 2 को पहिलो लिग खेल्दैछौँ। युए र चाहिँ नि ओमान सम्मिलित यो लिग खेल्दैछौँ। अप्रेल 12 देखि खेल्दैछौँ, अप्रेल 25 देखि खेल्दैछौँ मैले सच्चाइ, र वैशाख 12 देखि चाहिँ नि त्यो लिग सुरुवात हुँदैछ। र हामी यो चरण यो यात्रामा चाहिँ निकै नै कठिन मोडमा छौँ, किनकि नेपालले 20वटा खेल खेलेर चाहिँ 5वटा मात्रै जित दर्ता गरेको छ, 12 अङ्क छ हाम्रो टेबलमा। हामी निकै नै कठिन अवस्थामा छौँ। अब यहाँ क्यानले चाहिँ नि मिहिनेत गर्नुपर्ने बेला आएको छ। क्यान खेलाडी सबैले चाहिँ कोचहरूले चाहिँ अब मिहिनेत गर्नुपर्ने बेला आएको छ। हामी चाहिँ नि विश्वकप र एक दिवसको मान्यताको लागि चाहिँ हामी चाहिँ नि प्राप्ति गर्नुपर्छ। र त विगतमा पनि चाहिँ नेपालले चाहिँ नि पटक पटक चाहिँ आफूलाई अन्तिम अवस्थामा साबित गरेको छ, खुसियाली दिएको छ। यसपटक चाहिँ हामी यो यात्राबाट बाहिरका छैनौँ, तर यात्रा कठिन भए पनि सम्भावना थुप्रै सम्भावना छ यो भित्र। अब यो सम्भावनालाई हामीले चाहिँ नि परिणाममा चाहिँ देखाउनु पर्नेछ। अब यसमा चाहिँ नि टिम कसरी अगाडि बढ्छ र क्यानले यसपटक टिममा केही परिवर्तन केही सुधार पनि देखाएको छ, दुईवटा फर्मेट तयार गरेको छ। यो तयारी कति मजबुत छ आज हामी यो पाटो पनि संवाद गर्छौँ। र यो लिगहरू कति महत्त्वपूर्ण छ यो त सबैलाई थाहा नै छ, तर लिगको परिणाम नेपालको पक्षमा पार्नको लागि तयारी के हो त यसपटकको, कसरी अगाडि बढेको छ क्यान? र यो लिगपछि लगत्तै फेरि हामी चाहिँ अर्को लिग पनि खेल्दैछौँ, अमेरिका स्कटल्यान्ड सहितको अर्को लिग पनि हामी खेल्दैछौँ। यो दुईटै लिग हामीले जित्नुपर्छ, हाम्रै होम ग्राउन्डमा हुँदैछ। 8वटा खेल हामीले जित्यौँ भने 16 अङ्क सहित हाम्रो एउटा नयाँ टेबलमा चाहिँ नयाँ चाहिँ स्थान स्थापित हुनेछ, त्यसले सम्भावना अझ बढाउनेछ। त्यसकारण कसरी चाहिँ अब चाहिँ क्यानले काम गरिरहेको छ त? अब हामीसँग हार छैन, अब जितको मात्रै चाहिँ यात्रा बनाउनु पर्ने अवस्था आएको छ। यसको लागि तयारी के हो त? यो पाटो चाहिँ संवाद गर्छु। त्यसै गरी एनपिएलको चाहिँ नि नाफा र आय व्यय पनि सार्वजनिक भएको छ, तर यसमा पनि चाहिँ क्यानका पदाधिकारीहरूले आपत्ति जनाएका छन्। यो सबै कुरा चाहिँ पारदर्शी रूपमा चाहिँ बाहिर आएन भन्ने प्रश्न छ। जुन क्यानले चाहिँ बाहिर निकालेको छ 25 करोडको हाराहारीमा चाहिँ नाफा भएको निकालेको छ, त्यसपछि क्यानको चाहिँ नि बाँकी सबै खर्च घटाएर चाहिँ बाँकी रहेको 9 करोड देखाएको छ। यसलाई क्यानकै पदाधिकारीहरू चाहिँ मान्न तयार छन्। यो अवस्था किन आयो, यो कति पारदर्शी कति अपारदर्शी छ, यसमा कति तलमाथि भयो त आज हामी यो पाटोमा पनि संवाद गर्छौँ, बहस गर्नेछौँ। र अब नेपाल क्रिकेटलाई चाहिँ नि कसरी अगाडि बढाउने त भन्ने पार्टमा चाहिँ अबको चाहिँ यात्रा के हो त क्यानको, यो पार्टमा चाहिँ संवाद जोड्नेछौँ। अब आजको कार्यक्रम माउन्टेन संवादमा आजको अर्थात् नेपाल क्रिकेट सङ्घ क्यानका उपाध्यक्ष रोशन बहादुर सिंहलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद।
यही संवादमा तपाईँले जोड्नु भएको थियो। अब हामी चाहिँ दुईवटा फर्मेटमा चाहिँ क्याप्टेनहरू तयार गर्दैछौँ,
ठिक हो,
तपाईँले बोल्नु भएको थियो यही संवादमा, र यो संवाद तपाईँले कार्यान्वयन गरेर फेरि यो संवादमा जोडिनु भएको छ। अब दुईवटा फर्मेटमा चाहिँ नि दुईवटा क्याप्टेन तपाईँले तयार गर्नुभएको छ, वान डेको लागि र टी20को लागि।
ठिक हो।
यो तपाईँहरूको बिचको नियमित संवाद र यो परिणाममुखी बनाउनको लागि नै यो गर्नुभयो हो कि के कारण? ठ्याक्कै प्रश्न पार्नु न।
होइन, खास गरी यो पछिल्लो समय जुन हामीले वर्ल्ड कप क्वालिफाईको पछि जुन हाम्रो साइकल एउटा बनाएको थियो आइसिसीले 36वटा म्याचको, हामी त्यो अनुकूलतामा अगाडि बढ्दै जाँदाखेरि खेलाडीको पर्फर्मेन्स हेर्दै जाँदाखेरि T20 र ओडिआईको चाहिँ फर्मेटमा चेन्ज गरेर लाने कि भनेर यो कुरो चाहिँ बारम्बार बोर्डमा चाहिँ फ्यानहरूको पनि क्याप्टेनको विषयलाई लिएर मिडियामा पनि भएर र विभिन्न कुराहरू आइरहँदाखेरि हामीले पनि त्यसलाई मध्यनजर राखेर यसलाई कुन बाटोमा लान सजिलो हुन्छ भन्दाखेरि हामी कमसेकम 10-12वटा चाहिँ ओडिआई म्याच हेरौँ भन्ने खालको कुरा भएको थियो। त्यो कुरा भइरहँदाखेरि हेरौँ त भनेर हेऱ्यौँ। हेर्दाखेरि ओडिआईको क्याप्टेनलाई T20मै समावेश गरेर लिएर जाँदाखेरि फर्मेट अलग अलग भए पनि खेल चाहिँ मोडालिटी फरक देखियो। देख्दाखेरि पर्फर्मेन्स जुन हामीलाई ओडिआई आवश्यकता थियो, ओडिआईको जुन हामीले एउटा प्लान गरेर गएको थियौँ त्यो प्लानमा सक्सेस भइरहेको थिएन, इनपुट आइरहेको थिएन। नआउँदाखेरि अब यसलाई मैले चाहिँ अध्यक्षज्यूलाई पनि बोर्डमा पनि विभिन्नचोटि अब यो तरिकाले गर्दाखेरि राम्रो हुन्छ, वर्ल्ड वाइजमै जुन किसिमले अहिले चलेको छ ओडिआईको, टेस्टको, T20को, अब आखिर क्रिकेट हामीले विश्वभरि हेरेर नै खेलेको हो, हाम्रो नेपालले पनि हो। अब यसलाई कमसेकम सिक अरूबाट पनि सिक्दाखेरि त्यसलाई नराम्रो त हुँदैन, यसलाई राम्रो तरिकाले लिएर जानुपर्छ भन्ने खालको चाहिँ बोर्डमा पनि विभिन्नचोटि कुरा गर्दाखेरि आज भोलि आज भोलि त्यहाँभित्र पनि धेरै कुरा यस्ता छन् जुन मैले ल्याइसकेपछि के साथीहरूले चित्त पनि नबुझ्दो रहेछ कि।
तपाईँले अगाडि बोल्नुभयो, यही सम्वाद तपाईँले 2 महिना अगाडि बोल्नु भएको थियो यो कुरा।
हजुर, मैले तपाईँकै टेलिभिजनमा बोलेको थिएँ र निकै त्योभन्दा पहिलेदेखि नै बोलिरहेको थिएँ। यसलाई हामी फर्मेट चेन्ज गरौँ, ओडिआईको खेलाडी क्याप्टेनले चाहिँ ओडिआईमा बढी फोकस गर्छ, T20को क्याप्टेन भयो T20मा फोकस गर्छ। त्यो फोकस गर्दाखेरि के हुन्छ, नेपाल क्रिकेट सङ्घ क्यानलाई देशलाई बेनिफिट हुन्छ। दुईवटा इन्फ्रास्ट्रक्चर तरिकाले हामी तयारी गरेर अगाडि बढौँ भन्दाखेरि एकदमै आज भोलि आज भोलि पनि भइरहेको थियो। त्यसलाई पनि हामीले ब्रेकअप गर्नको लागि T20 अब वर्ल्ड कपसम्म हेरौँ न भन्ने कुरो भयो। अब T20 world cup सकिसकेपछि अनि यसलाई हामीले दुबईमा पनि मैले यो कुरो राखेकै थिएँ। हामी जुन देशको एउटा विशेष अवस्थामा हुँदाखेरि पनि दुबईमा भन्दाखेरि पनि उहाँले पनि सबैजना साथीले ल अब कमसेकम वर्ल्ड कपसम्म हेरौँ भन्दाखेरि ल ठिक छ वर्ल्ड कपसम्म हेरौँ। वर्ल्ड कप सकिसकेपछि कार्यसम्पादनमा पनि विभिन्न समयमा मैले मौखिक रूपले चाहिँ कुराकानी गर्दाखेरि त्यसपछि अलिकता मैले हेर्नुहोस् फ्यानहरू क्रिकेटको अवस्था यो भइसकेको छ, अब यसलाई हामीले चाहिँ फर्मेट चेन्ज नगरेपछि हामी ढिलो नै गरिरहेछौँ कि, अब ढिलो गर्नुहुन्न है हजुर भनेर एउटा मैले नि भने अब उहाँलाई ओडिआईको रोहित पौडेल राम्रो ब्याट्सम्यान पनि हो, क्याप्टनसिप लिडिङमा पनि छ। अब T20को हेर्नु चाहनुहुन्छ भने सन्दीप पनि छ, ग्लोबल स्टार भएको होइन, अब दिपेन्द्र सिंह ऐरी पनि छ जुन अहिले एनपिएलमा राम्रो पर्फर्मेन्स दिइरहेको छ होइन, वर्ल्ड कपमा पनि राम्रो छ।
वर्ल्ड कपमा पनि राम्रो थियो।
त्यस सँगसँगै दिपेन्द्रको चाहिँ लामो समयदेखिबाट ज्ञानेन्द्र मल्लसँग बस्दाखेरि भाइस क्याप्टन भएर नै बसेको हो होइन, पछि सन्दीपसँग बस्दाखेरि भाइस क्याप्टन भएर नै बसेको हो। अहिले विनोद हाम्रो रोहित पौडेलसँग बस्दाखेरि पनि भाइस क्याप्टन बसेको, उसँग भाइस क्याप्टनको बस्दा बस्दा उसले पनि कहिले क्याप्टनसिप पाउने कहिले उसले गर्ने भन्ने खालको चाहिँ राम्रोसँग भन्दाखेरि उहाँहरू चाहिँ सकारात्मक पनि हुनुभयो।
रोहित पौडेलसँग पनि भाइस क्याप्टेन, मिस्टर भाइस क्याप्टेनहरू पनि कहिले काहीँ मजाक हुँदो रहेछ उहाँहरूको बिचमा।
त्यो ठिक हो, तर त्यसपछि अध्यक्षले यो कुरा चाहिँ उपाध्यक्षले ल्याएको ठिक हो। अब यसलाई चाहिँ एक खालको लिएर जाँदाखेरि साथीहरूको पनि मैले पनि मेरो भन्दा पनि फ्यानहरूको क्रिकेटले के माग्दैछ, क्रिकेटको डिमान्ड के भइरहेछ, क्रिकेटमा अहिले योग्य व्यक्ति को छ त त्यो
त्यसो तपाईँले भन्नु यो सामाजिक जुन चाहिँ दर्शकहरूले चाहिँ प्रतिक्रिया जनाइरहेका थिए, यो पनि तपाईँहरूले चाहिँ मध्यनजर गरेर चाहिँ यो निर्णयमा पुग्नुभयो तपाईँहरू, त्यो पनि अध्ययन गर्नुभयो तपाईँहरूले।
हजुर होइन, म चाहिँ यस्तो हुन्छ कि मेरो चाहिँ व्यक्तिगत कुरो म गर्न चाहन्छु। मैले चाहिँ फ्यानहरूले मलाई वाट्सएपमा पठाएको कुरोलाई पनि म पोजिटिभ किन लिन्छु भनेपछि उहाँहरूले एकदम नजिकबाट क्रिकेटलाई माया गर्दै हुनुहुन्छ। हामी एउटा पदाधिकारी हुनु एउटा ठाउँमा छ, तर क्रिकेटको जस्तो अब आज म्याच खेल्दैछ नेपाल युएसए भने उहाँहरूले विभिन्न आजको टिममा आज 1 to 11 यो हुनुपर्छ भन्दाखेरि कति नजिकबाट हेर्दै हुनुहुन्छ भन्ने त्यो मेरो बुझाइ भएको कारणले गर्दाखेरि यसलाई यसरी गर्दाखेरि ठिक हुन्छ है। जिल्ला जिल्लाको साथीहरूले पनि, प्रदेशका साथीहरूले पनि अब बोल्ने सबैजना त्यो आएर त बोल्ने होइन, त्यो ठाउँमा मलाई पठाउनु पुऱ्याउनु पर्छ। त्यो ठाउँमा मैले सकारात्मक रूपले चाहिँ राख्दाखेरि आज जुन तपाईँको टेलिभिजनमा अब 2 महिना पहिले 2.5 महिना मैले जुन बोलेको थिएँ होइन, यहाँ कि अब T20को र ओडिआईको फर्मेट चेन्ज हुन्छ, क्याप्टेन चेन्ज हुन्छ, जुन
तपाईँले त दिपेन्द्र नै T20को सम्भवतः क्याप्टेन बन्नुहुन्छ भने पनि तपाईँले जवाब दिनुभएको थियो।
हजुर हजुर मैले त्यो त्यतिखेर बोलिसकेको थिएँ, दिपेन्द्र बाबु नै हुनसक्छ, सम्भावना बढी छ भन्दाखेरि जुन आज यो जुन पहिलो ऐतिहासिक टुर्नामेन्ट अन्तर्राष्ट्रिय T20I match जुन दुबईसँग पहिलोचोटि आफ्नो नेपालमा भइरहेछ,
तपाईँ यो संवाद गर्दैछ, अब दिपेन्द्रले चाहिँ नि क्याप्टेनसिप गरेर चाहिँ नि टिमलाई चाहिँ नि मैदानमा उतार्दैछ।
एकदम एकदम हामी सबैको र बोर्डको पनि यो यसले गर्दाखेरि उहाँ चाहिँ आज क्याप्टन हुनुभयो।
सबैलाई शुभकामना छ तपाईँहरूलाई।
सबै शुभकामना छ।
यो खेल सारा नेपालीको खेल हो।
एकदम एकदम सारा नेपाली खुसी किन
टिकट सबै बिक्री भइसक्यो भने चाहिँ समाचार आएको छ, यो तपाईँहरूलाई बढी थाहा होला।
यस्तो के अब टिकट त मलाई लाग्छ त्यो ग्राउन्ड पनि धेरै सानो भइसक्यो।
दर्शक धेरै भए।
जुन दर्शकको अपार माया जुन छ नि होइन, अब यो फ्यानहरूको वर्ल्डमै जहाँ गए पनि यस्तो जुनै ठाउँमा गए पनि दर्शक त्यहाँ नेपाली जुन दाजुभाइ पुगिरहनुपर्छ नि, त्यो नै हाम्रो सम्पत्ति हो। र आजको दिनमा सरकारले पनि अब अहिले नयाँ सरकार आउनुभएको छ होइन, सामान्य प्रधानमन्त्री बालेन शाह आउनुभएको छ होइन, उहाँले पनि स्पोर्ट्सलाई धेरै नै माया गर्ने मान्छे हुनुहुन्छ होइन।
बालेन शाह
विगतमा पनि उहाँ नगरपालिकामा हुँदाखेरि पनि धेरै नै सहयोग गर्नुभएको हो होइन। विभिन्न अब बागमती प्रदेशलाई हो, विभिन्न स्पोर्ट्सलाई उहाँले ग्राउन्डै बनाउँछु पनि भन्नुभएको थियो। तर अहिले चाहिँ स्पोर्ट्सलाई टुरिज्ममा लाने कसरी भन्ने उहाँको पनि ठुलो चाहना छ।
तपाईँले जोडिहाल्नु, बालेनबाट त्यसो भए चाहिँ उहाँप्रतिको चाम पनि छ, आकर्षण पनि छ। क्रिकेटले मागेको कुरा के हो ठ्याक्कै अहिलेको अवस्थामा? तपाईँ त क्यानको पदाधिकारी, उपाध्यक्ष, जिम्मेवार व्यक्ति, लामो समय चाहिँ इन्फ्रास्ट्रक्चरमा पनि तपाईँले काम गर्नुभएको छ क्रिकेटको, लामो समयदेखि योगदान पनि छ तपाईँको।
क्रिकेटले हजुर ठिक हो, ठिक हो, ठिक हो।
अहिले ठ्याक्कै चाहिँ तपाईँहरूले मागेको कुरा के हो प्रधानमन्त्रीबाट भन्नुभयो यो सरकारबाट?
हाम्रो सामान्य प्रधानमन्त्रीज्यूलाईसँग हामीले माग गर्नु पनि उहाँ सबै कुरो बुझेको व्यक्ति हुनुहुन्छ र स्पोर्ट्समा झनै बढी बुझ्नु भएको छ। तर हाम्रो माग भन्दा पनि समग्र देशले माग गरिरहेको छ।
त्यो त अहिलेको आवश्यकता के हो?
अहिलेको आवश्यकता मैले त्यही भन्दैछु, पुरा देशले माग गर्दैछ कि इन्फ्रास्ट्रक्चर कमसेकम एउटा दुईवटा काठमाडौँमा होस्, पोखरामा होस्, टुरिज्म सेक्टरलाई जनकपुरमा होस्, नारायणी रङशाला वीरगन्जमा होस्, यी सबै कुरा जोड्दाखेरि फाप्लामा होस्, 5-7 वटा हुने बित्तिकै हाम्रो के हुन्थ्यो भनेपछि टेस्ट कन्ट्रीको मुभमेन्टमा पनि हामी पुग्थ्यौँ। इन्फ्रास्ट्रक्चरलाई लिएर खेल आफ्नो ठाउँमा छँदैछ। र हामीले के हुन्थ्यो भने भोलिको दिनमा जस्तो एसिया कप जुन हामीले श्रीलङ्कामा, पाकिस्तानमा भइरहेको छ नि त, बङ्गलादेशमा न्युट्रल भेन्यूको रूपमा पनि हाम्रो नेपालमा हुँदाखेरि टुरिज्म हाम्रो नेपालमा बढी भित्रिन्थ्यो होइन। यो टुरिज्म भित्राउने एक मात्र खेल भनेको त्यो क्रिकेट नै हो, जुन अहिले विश्वभरि नै नेपाललाई आइसिसीले र एसिसीले पनि बढी माया गरेको छ। र त्यो मायाको अर्थ के भने उहाँले मुखले माया गरौँ, अब हामीले चाहिँ इन्फ्रास्ट्रक्चरमाबाट सरकारले यसलाई क्रियान्वयन गरिदियो भने पनि भोलिको दिन आर्थिक लाभ त देशलाई हुने हो नि। यसलाई स्पोर्ट्स टुरिज्मको रूपमा लान सकिन्छ नि। भोलि इन्डिया र पाकिस्तानको यहाँ म्याच हुँदाखेरि के अवस्था हुन्छ दर्शकको? भोलिको दिन अस्ट्रेलियालाई इन्डियासँग खेल्न जाँदाखेरि उसले न्युट्रल भ्यानुको रूपमा, प्र्याक्टिस भ्यानुको रूपमा नेपालले रोज्छ। नेपालले अस्ट्रेलियासँग प्र्याक्टिस म्याच खेल्न पाउँदाखेरि आखिर त्यो बेनिफिट त हामीलाई हुने हो नि त होइन। त्यो यहाँबाट खेलेर दिल्ली र मुम्बई जाने पनि त सजिलो छ नि त अदर कन्ट्रीभन्दा।
सबै कुराको अनुकूल पनि नेपाल छ।
सबै कुलको
हावापानी लगायत अनि चाहिँ छिमेकी राष्ट्रमा चाहिँ केही विवाद छ, त्यो विवादलाई पनि चाहिँ अझै केन्द्रबिन्दु राख्नुको लागि चाहिँ नेपाल चाहिँ तटस्थ रूपमा चाहिँ प्रयोग गर्नुको लागि सजिलो छ।
एकदम एकदम यसले के हुन्थ्यो भनेपछि हजुरको दुई चारवटा कुराहरू एउटा मित्रताको रूपमा पनि हामीहरू जुन एउटा भारतसँग एउटा सम्मेलन राम्रो हुन्थ्यो, त्यो स्पोर्ट माध्यमबाट नै हुन्थ्यो। भोलिको दिन आर्थिक लाभ पनि लिन सकिन्छ, त्यो पनि स्टप हाम्रो क्रिकेटबाटै लिन सकिन्थ्यो। यी कुराहरू चाहिँ अब अहिलेको सरकार होइन, जो अहिले सामान्य प्रधानमन्त्रीज्यूले जुन एउटा कायम गर्नुपर्छ सुशासनको विषयहरू, जुन एउटा म भन्नुहोस् न अब बोर्डरदेखि लिएर पहाडदेखि हिमालदेखि लिएर सबै ठाउँ ठाउँमा जुन एउटा उहाँप्रतिको एउटा के गर्नुहुन्छ भन्ने सबै कुरा चाहना छ। तर सबैजनाको चाहना अहिले चाहिँ सामान्य प्रधानमन्त्रीज्यूले चाहिँ इन्फ्रास्ट्रक्चरमा एउटा नयाँ मुहार फेरिदियोस् भन्ने सबै नेपालीहरूको चाहना छ र हाम्रो बोर्डको पनि त्यही नै चाहना हो हजुर।
अरू सब ठिकठाक छ क्रिकेटमा। अब चाहिँ नि दर्शकको लागि बस्नुको लागि एउटा राम्रो चाहिँ नि अन्तर्राष्ट्रिय क्रिकेटको लागि चाहिँ ग्राउन्डहरू हामीसँग कम छ। त्रिभुवन विश्वविद्यालयभित्र यो ग्राउन्ड पनि अझै पर्याप्त छैन दर्शकको लागि। त्यो
एकदम छैन। जस्तो अब भन्नुहोस् न, अब यो अहिले यो बनिहाल्यो भने कमसेकम 35,000सम्म बनियो भने अब गौतम बुद्ध रङशाला पनि रोकिएको छ होइन, लुम्बिनीको पनि रोकिएको छ। जुन इन्फ्रास्ट्रक्चर बन्दै गयो त्यसलाई पनि सुचारू गरेर कमसेकम यसलाई बनाइ मात्र दियो भने हामीलाई धेरै ठुलो लाभ हुनेछ। र अब नै 2027 को वर्ल्ड कप पनि त महिला वर्ल्ड कप त नेपालमै छ नि त, त्यो पनि एउटा राम्रो सन्देश जान्थ्यो। त त्यसलाई चाहिँ जति चाँडो हुन्थ्यो। अब यो तपाईँको टेलिभिजनबाट म सरकार पक्षलाई पनि म ध्यान आकर्षण गर्न चाहन्छु र उहाँहरूलाई चाहिँ
बालेन शाहको चाहिँ ध्यान चाहिँ नि चितवनको रङ्गशालामा जाओस्। त्यसै तपाईँले वीरगञ्ज भन्नुभयो, जनकपुर,
वीरगञ्ज, जनकपुर छ, पोखरा छ हजुरको टुरिज्मको लागि, हाम्रो फाप्ला छ हजुरको, सिद्धार्थ रङशाला छ होइन, मूलपानीको पनि तलको भएको छैन।
फाप्ला पश्चिममा, मूलपानीको पनि भएको छैन।
जुन मलाई लाग्छ मैले चाहिँ बुझेको र हेरेको जुन 20 वर्ष भइसकेको सरकार, 20 वर्षमा चाहिँ 20 चोटि प्रधानमन्त्री चेन्ज भयो, तर अहिलेसम्म मलाई लाग्छ त्यो जस्ताको त्यस्तै छ।
त्यो नहुन सक्नु भनेको त दुर्भाग्य हो। के मूलपानीको यो जुन तलको ग्राउन्ड होइन, जुन एकदमै मलाई लाग्छ अब सरकारलाई पनि खेल क्षेत्रप्रति इन्ट्रेस्ट नहुनु भने दुर्भाग्य हो।
मूल भनेको कुरा यो
जबकि म्याच हुँदाखेरि, टुर्नामेन्ट हुँदाखेरि तपाईँलाई पनि कति याद छ, सारा नेताजीहरू फेरि त्यहीँ पुग्नुहुन्छ, तर त्यहाँबाट हात हल्लाउनुहुन्छ, हात हल्लाएर बाबाई गर्नुहुन्छ, आफ्नो सेलिब्रिटी हिसाबले फोटोसोटो खिचाउनुहुन्छ, जानुहुन्छ होइन।
सबैको ध्यान त्यहीँ छ। यो संवाद अहिले तपाईँ गर्दै हुनुहुन्छ, अहिले सबैको चाहिँ अब चाहिँ यो गेम कसरी हेर्ने भन्ने चाहिँ सबैको तछाड मछाड भइसकेको अवस्था छ।
होइन, तर अब त्यो साधारणतः हुनु त राम्रो, उहाँहरूले खेल क्षेत्रलाई माया गर्नुहुन्छ, क्रिकेटलाई माया गर्नुहुन्छ। त्यो माया भनेको अब चाहिँ माया भनेको कस्तो, अरू ठाउँमा लगानी लगाउनुभन्दा राम्रो।
जवाबदेही पनि त बन्नु पर्यो नि आफ्नो राष्ट्रको लागि।
अब अहिले क्रिकेटको देशमै नै माग छ, आइसिसीले पनि तेरो इन्फ्रास्ट्रक्चर तेरो सरकारले सँग तिमीहरू पहल गर भनिरहेछ। अब हामीले पहल गर्ने हाम्रो अभिभावकलाई त हो नि, हाम्रो सरकारलाई त हो नि। त्यो सरकारले अब चाहिँ ढिलो गर्नु भएन, यसलाई चाहिँ एउटा निकास दिनु पर्यो। जुन सारा नेपालीको एउटा चाहिँ भन्नुहोस् न, अब यो एनपिएलकै एउटा होम ग्राउन्डमै मात्र एउटा भइरहेछ, होम एवे हुन पाएको छैन होइन। जस्तो अब पोखराको टिम पोखराको छ भने त्यो पोखराको दर्शकलाई पनि आफ्नो पोखरा टिम त्यहाँ खेलोस् भन्ने होला नि त। जनकपुरको टिम जनकपुर रामजानकी रङ्गशालामा खेल्नु भने होला नि त हजुरको। फाप्लाको सुदूरको टिम फाप्लामा गएर खेलोस् भन्ने त्यो चाहना त होला नि। त्यहाँको दर्शकहरू अब यहाँ भारततिर यहाँ आउन गाह्रो छ, उनको पीडा कहिले बुझ्दिनँ त। यी सबै कुरालाई लिएर कमसेकम 5-7 वटा स्टेडियम जुन राज्यले विभिन्न ठाउँमा लगानी लगाएर हिँडिरहेको छ, त्यो ठाउँमा एक ठाउँमा स्पोर्ट्समा किन लगाउने त?
तपाईँहरूले भेट्नुभयो भने प्रधानमन्त्रीलाई, नयाँ प्रधानमन्त्रीलाई जोस जाँगर छ, युवाहरू सबै युवाहरू छन्, तपाईँहरूले भेट्नु भएको छ?
हजुर,
तपाईँहरू क्यानको टिमले भेटेको छैन?
म चाहिँ अहिले उहाँसँग भेट भएको छैन, तर उहाँ चाहिँ सँग चाहिँ एउटा जस
तपाईँले त भेट्नु छ, मधेसले पहिलोपटक चाहिँ देशले प्रधानमन्त्री पाएको छ।
हजुर हजुर देशले नै प्रधानमन्त्री पहिलोचोटि, त्यो पनि हामी गर्वान्वित किन छौँ भनेपछि उहाँ मेरो महोत्तरीवासी हो, म पनि महोत्तरीवासी हुँ। उहाँको निर्वाचन क्षेत्र, उहाँको बसाइ क्षेत्र नम्बर पनि 3 नै हो, मेरो पनि क्षेत्र नम्बर 3 नै हो। मेरो घरबाट उहाँको जम्मा 4 किलोमिटर गाउँ हो, एक डाँडा गाउँपालिका होइन। त्यसले गर्दाखेरि मलाई लाग्छ अब उहाँले चाहिँ
उहाँले क्रिकेट बुझ्या हुनुपर्छ, किनकि उहाँको जन्म थलो भनौँ, उहाँको चाहिँ पुर्ख्यौली थलोमा त क्रिकेट त अत्याधिक खेलेको खेल हो, इतिहास छ त्यहाँ।
हजुर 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 होइन, पक्कै पनि अब उहाँले बुझ्नु भएको छ।
यो कुरा त बुझ्नु भएको छ होला उहाँले।
समय अनुकूलता उहाँमा अहिले ठुलो जिम्मेवारी पनि छ। अहिले विभिन्न कुराहरू पनि आइरहेछ गइरहेछ होइन। उहाँले अब भन्नुहोस् न, अब एउटा दुई तिहाईको सरकार लगभग बनेको छ, त्यसले गर्दाखेरि काम गर्न सजिलो छ भनेपछि एकतिरबाट प्रधानमन्त्री छ भने प्रधानमन्त्रीज्यूलाई च्यालेन्ज पनि त्यत्तिकै छ होइन। म हेर्दैछु, हामीहरू तपाईँहरूको मिडियाहरूबाट हेर्दैछौँ। अर्कोतिरबाट चाहिँ उहाँमाथि सारा देशले आशा पनि राखेको छ। आशा होइन कि समग्र देशका नेपाली दाजुभाइहरू जुन विदेशमा बसिरहनु भएको छ उहाँहरूले पनि आशा राख्नुपर्छ। अब त्यो आशालाई चाहिँ उहाँले कार्यान्वयन गर्नुपर्छ भन्ने उहाँको पनि बुझाइ हुनुपर्छ जस्तो मलाई लाग्छ।
अहिले ठ्याक्कै ट्युको कुरा गरौँ, ट्युको ग्राउन्डको चाहिँ नि कन्ट्याक्ट के भयो तपाईँले जवाब दिनु होला, ट्युसँग गर्नुपर्छ होला फेरि पनि, यो वैशाख यही समय हो जस्तो लाग्छ सम्भवतः।
हजुर हजुर, ठिक हो ठिक हो,
यो के भयो, त्यसमा थपथाप गर्नुपर्ने अवस्था आयो भने त्यो सम्भव छ कि छैन? किनकि तपाईँहरूले लगानी त गर्नु होला, फेरि भोलि चाहिँ नि ट्युले मान्दैन भने त लगानी मात्रै होला, किनकि यो त क्यानको त ग्राउन्ड त होइन, भले हामीले चाहिँ लिजमा लिइरहेका छौँ, हिजो त्यत्रो लगानी भइसकेको छ, अहिले पनि सम्भवतः त्यो पर्याप्त छैन दर्शकको लागि त।
ठिक हो,
मलाई लाग्छ अहिले यदि काठमाडौँमा टार्गेट बनाएर चाहिँ मात्रै दर्शक हेर्ने हो भने पनि हामीलाई 50,000 भन्दा माथिको चाहिन्छ होला स्टेडियम।
छैन लगभग
यो के हुन्छ खास के हो अहिले अटिरहेको कति र ट्युसँगको चाहिँ कन्ट्याक्ट के हुन्छ,
अहिले यस्तो ट्युबको लगभग सकिन्छ हजुरको केही दिनमै होइन।
अब के हुन्छ त्यसो भए?
अब यस्तो हो, ट्युब हो नि त र सरकारको राज्यको माथि नि त हो होइन र हजुर। ट्युब पनि त राज्यको माथत नै हो नि, ट्युब त बेग्लै किसिमले त आएको होइन, सरकार गभर्मेन्टले नै चलाउने हो। त्यसले गर्दाखेरि एउटा ट्युब सरकारको गभर्मेन्टको चाहिँ अङ्ग भएपछि र त्यो ठाउँमा नेपाल कृषक क्यानलाई जुन 30 वर्ष 35 वर्षको जुन हामीले एग्रिमेन्ट भएको थियो त्यो हाम्रो डेट सकियो। अब त्यहाँ गएर मोटामोटी वर्षको 1.5 करोडभन्दा बढी खर्च छ। एउटा ग्राउन्डमा 22 जना 25 जना स्टाफ राख्नुपर्छ भनेपछि त्यो ट्युले त भोलिको दिन के गर्ने त? त्यो त आखिर त्यहाँ क्रिकेट पहिले ट्यु क्रिकेट ग्राउन्ड भनिन्छ नि त, पहिले किर्तिपुर ग्राउन्ड भन्थ्यो तर ट्युको पनि त विश्वव्यापी नाम त चलेको छ नि त। त्यसले गर्दाखेरि मलाई ट्युबाट पनि रजिस्ट्रार सरहरू ट्युलाई पनि फाइदा भएको छ।
ट्युलाई पनि फाइदा भएको छ भनौँ न,
सँगसँगै भोलिको दिनमा कस्तो हुँदो रहेछ भनेपछि हजुरको ट्युलाई चिन्ने चिनाउने सँगसँगै त्यहाँका रजिस्ट्रारज्यूहरूले पनि क्रिकेटलाई एकदमै माया गर्नुहुन्छ होइन, विभिन्न व्यक्तिले माया गर्नुहुन्छ। त्यसले गर्दाखेरि यो सम्झौतामा चाहिँ सरकार स्वयं आफै पोजिटिभ हुनुहुन्छ। त्यसले गर्दाखेरि यति चाहिँ गाह्रो चाहिँ हुन्न जस्तो मलाई लाग्छ।
रिन्यू हुन्छ भन्नु, यति नै बुझौँ न। त्यसो भए अहिलेको अवस्थामा यो पनि हामीलाई घाटा हो। यदि प्याराफिटर चाहिँ अझै राम्रो भइदिएको भए, धेरै भइदिएको भए, सिट सङ्ख्या बढी भइदिएको भए त हामीलाई फाइदै हुन्थ्यो नि त ट्युलाई त। अहिले चाहिँ हामी कति धानिरहेका छौँ, कतिसम्म भयो हामीलाई चाहिँ पर्याप्त हुन्थ्यो जस्तो लाग्छ त्यही गराउनु पनि।
अहिले भर्खर तपाईँले भनेको जस्तै अब अहिलेको जुन दर्शकहरूको माया जुन स्नेह छ नि, मलाई लाग्छ 40-50 हजार पनि कमै हुन्छ जस्तो लाग्छ कि जुन किसिमको एउटा क्रेज होइन।
त्यो पैसा त ट्युलाई घाटा भइरहेछ नि त, राज्यलाई घाटा भइरहेछ नि त।
ट्यु सँगसँगै नेपाल राज्यलाई ट्याक्स आउने हो, त्यसको बेनिफिट चाहिँ क्रिकेट सङ्घलाई हुने हो।
चाहेर पनि दर्शक त्यहाँ जान सक्दैन।
र वर्षको लिज अनुसार हामीले क्यानबाट चाहिँ विगतमा म कोषाध्यक्ष हुँदाखेरि 10 लाख रुपियाँ थियो प्रत्येक इयर त्यो ग्राउन्डको भाडा मात्र होइन। अब जोड्दाखेरि तपाईँको मोटामोटी 1.5 करोड रुपियाँ जति त त्यहीँ जाने भयो ट्युमा, त्यो त ट्युलाई इन्कम हो नि त। र अहिले टुर्नामेन्ट आयोजना गरेर 50,000को जनसङ्ख्या भइदिएको भए मोटामोटी यही टुर्नामेन्ट एउटै म्याचबाट हामीले करोड रुपियाँ सिर्जना गर्न सक्थ्यौँ, हामीले एउटै म्याचबाट गर्न सक्थ्यौँ।
कलेक्सन हुन्थ्यो एउटा म्याचबाट, त्यो त लस भइरहेछ अहिले,
त्यो अहिले चाहिँ लस हो। तर त्यो लसलाई हाम्रो अहिले सामान्य प्रधानमन्त्रीज्यूले चाहिँ लस भन्दा पनि जनताको चाहना के छ भने क्रिकेट छ, क्रिकेटको लागि
बुझ्नु पर्यो। जनता पनि त्यहाँ गएर हेर्न चाहन्थे, चाहेर पनि त सम्भव छैन नि त।
हजुर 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 उहाँ पनि मलाई लाग्छ जहाँसम्म पहिलोचोटि
उहाँहरूलाई 1000-1200 रुपियाँ खर्च गर्नु त्यति चाहिँ लोभ छैन नेपाली दर्शकहरूलाई, त्यहीँ गएर हेर्न चाहन्छन् तर टिकट त पाउँदैनन् नि।
छैन छैन एकदम माया एकदम एकदम होइन पाउँछ टिकट। अब त्यही भएर त अब थोरै भयो, अब इन्फ्रास्ट्रक्चर ठुलो भएपछि त अटोमेटिक पाइन्छ नि त होइन र।
त्यही भएर त भन्नु खोजेँ तपाईँलाई, अहिले क्यानलाई पनि घाटा पो, दर्शकलाई पनि चाहिँ ग्राउन्ड गएर हेर्ने चाहिँ धोको छैन, पुरा हुँदैन सबैलाई त।
हजुर हजुर अब तपाईँले भने जस्तो नि पहिलोचोटि मलाई लाग्छ सामान्य प्रधानमन्त्रीज्यू जुन बेला मेयर रहँदाखेरि होइन उहाँलाई त्यही ग्राउन्डबाट नै आफ्नो प्रचारबाजी पनि गर्नुभएको थियो नि त। त्यसलाई उहाँलाई यो ग्राउन्डप्रतिको त माया हुनु स्वाभाविक पनि हो। किनकि अब मैले पनि त्यतिखेर बालेन बालेन भनेको मैले चिन्थिनँ कि हजुरको, पछि मेरो गाउँले भन्ने बित्तिकै त झनै बढी माया मोह यसो भइ नै हाल्छ। बसाएर मजाले उहाँले गर्नु पनि भयो, हेर्नुभयो। त्यसले उहाँलाई क्रिकेटको ग्राउन्ड त्यहीदेखिबाट उहाँलाई माया पनि बढी हुनुपर्छ जस्तो मलाई लाग्छ।
अब त्यसो संवाद जोडौँ, सरकारको ध्यान यहाँ पुगोस् र विशेष
हजुर सरकारको ध्यान त पुग्नै पर्छ अहिले, अब यो सबैको माग डिमान्ड नै छ। हजुर
अब संवाद जोडौँ, T20 हुँदैछ, पहिलोपटक आफ्नै घरेलु मैदानमा जहाँ चाहिँ फ्लोर लाइट सहित अन्तर्राष्ट्रिय गेम हुँदैछ, जसको नेतृत्व दिपेन्द्र सिंह ऐरीले गरिराख्नु भएको छ र धेरै युवाहरूलाई पनि तपाईँले समेट्नु भएको छ।
हजुर ठिक हो
हुन त प्रशिक्षकले चाहिँ नि धेरै आत्तिएर पनि नखेल्नुहोस्, दबावमा पनि नखेल्नुहोस्, फ्री भएर खेल्नुहोस् भनेको छ। त्यति धेरै चाहिँ नि लोड गरेर खेल्नुपर्ने गेम पनि होइन। अहिले यसो हेर्दाखेरि यो खेल हेर्दाखेरि हाम्रो चाहिँ टिम तयारी अवस्था हेर्दाखेरि चाहिँ कतिको चाहिँ हामी चाहिँ हाम्रो पक्षमा चाहिँ नतिजा होला भन्ने चाहिँ तपाईँको अपेक्षा छ?
ठिक हो।
ठ्याक्कै
होइन यस्तो हो कि म नेपाली खेलाडी जोसुकै जुनसुकै समयमा पनि T20मा सबभन्दा बढी प्र्याक्टिस गरेको छ कि हजुरको। 50 ओभरको नेपालमा कम म्याच हुन्छ, तर जहाँ पनि जानुहोस् हेर्नुहोस्, अब एउटा नगरपालिका मेयरका भयो भने त्यो के हुन्छ, T20 नै हुन्छ। जुनसुकै तपाईँ अब जनकपुरमा जाने, वीरगन्जमा हेर्नुहोस्, विराटनगरमा हेर्नुहोस्, फाप्लामा हेर्नुहोस्, भैरवामा हेर्नुहोस्, पोखरामा जहाँ पनि नगरपालिकाले के गर्छ हजुरको T20 गर्छ।
T20।
छिटो छरितो र सबै दर्शकलाई रमाइलो लाग्ने T20 नै हो। त्यसले गर्दाखेरि T20मा सबै खेलाडीहरू उहाँहरू एकदम तयारी अवस्थामा हुनुहुन्छ। अब आज चाहिँ तयारी भएको अवस्था देखाउने बेला आज हो उहाँहरूको, जुन पहिलोचोटि दुबईसँग आजको फ्लोर लाइटबाट खेल्दै हुनुहुन्छ। त्यसले गर्दाखेरि हाम्रो टिम T20मा बलियो टिम छ र जुनसुकै पनि टिमसँग हाम्रो देशको खेलाडी खेल्न सक्छ भन्ने चाहिँ मलाई बुझाइ हो।
तर अनुभवी खेलाडीहरू के तपाईँहरूले चाहिँ बेन्चमा राख्नु भएको छ भन्नुहोस्? अरू यो के संवाद पनि चल्यो हुन त तपाईँहरूले चाहिँ विश्राम दिनु खोज्नु भएको होला, किनकि फेरि लिग लगत्तै लिग हुँदैछ, यो पनि होला सम्भवतः। तर बाहिर के हल्ला चल्यो भने करण केसी लगायत चाहिँ नि सोमपाल कामीहरू बेन्चमा बसेपछि अहिलेको लागि भन्नु यो टिममा नपरेपछि एक खालको संवाद पनि बनेको छ, सायद उहाँहरूलाई हटाओ कि T20 भन्ने पनि खालको चाहिँ संवाद चलिरहेको छ। यो ठ्याक्कै के हो यो खास?
होइन हटाएको भन्दा पनि अब जुन एउटा T20को फर्मेट क्याप्टेन कोच सेलेक्टरले एक किसिमको यो फर्मेटलाई यो ठिक छ है भनेर एक खालको चाहिँ अब ओडिआई पनि छ होइन, लगत्तै ओडिआई पनि छ।
लगत्तै
त्यो ओडिआई भनेको 50 ओभरको गेम हो, त्यो महत्त्वपूर्ण छ, हामीलाई एकदमै ठुलो महत्त्वपूर्ण छ।
जो धेरै महत्त्वपूर्ण छ अहिलेको लागि।
किनकि T20 world कपको क्वालिफाई अब त 1.5 वर्ष बाँकी छ, 1.5 वर्षपछि हुने हो नि त।
हाम्रो महत्त्वपूर्ण भनेको त अहिले ओडिआई हो।
अब 16का 16वटा सबै खेल हामीले जित्नुपर्ने बाध्यता छ हामीसँग।
कमसेकम 14 र 13-14 त जित्नै पर्छ, त्यो बाहेक अर्को विकल्प पनि छैन हाम्रो।
हामीसँग हार भन्ने कुरा खासै अब चाहिँ हामीले लिनु हुँदैन,
हार भनेतिर हारतिरको शब्द पनि नल्याएर हाम्रोतिर सबैतिर जितको मात्र बोकौँ भन्ने चाहिँ हामी सबै कुरो हो।
जित मात्रै हो। अब
र त्यसले गर्दाखेरि ओडिआई र T20को यसपालिको जुन हाम्रो सेलेक्टरले, क्याप्टनले र कोचले जुन किसिमले बनाउनु पर्छ त्यो फर्मेट अनुसार सबैजनाले राम्रै अहिलेसम्म बजाना भनिरहेको छ।
T20को टिम ठिक छ त्यसो भए यसपटक तपाईँले हेर्दाखेरि,
राम्रो छ, राम्रो छ।
तर अनुभव त कम छ नि,
होइन अनुभव यस्तो अब
धेरै नयाँ प्लेयरहरू पनि तपाईँले त समावेश गर्नुभएको छ।
होइन यस्तो हो हजुर, नयाँ प्लेयरलाई खेल्न नदिएपछि तपाईँ पुरानो बन्ने कसरी? नयाँलाई पनि त खेल्न दिनु पऱ्यो नि त। अब भन्नुहोस् न, इन्डियाको तपाईँको हेर्नुहोस्, हाम्रो गाउँमा को छेउमा बोर्डरमा बिहारको सूर्यवंशी सूर्य त्यो पुच्छे त्यो खेल्न आएको थियो। हाम्रो जलेश्वरको टिमसँग खेलाडीसँग खेलेको छ, जनकपुर खेलाडीसँग खेलेको छ, तर मौका दियो देखायो नि त। अब त मौका नदिएर कसरी हेर्नुहुन्छ? त्यसले गर्दाखेरि अहिलेको जुन टिम बनेको छ सबैमा एउटा ढुकढुकु छ कि म खेल्न सक्छु, म राम्रो गर्न सक्छु भन्ने भाइहरूको बुझाइ छ, पक्कै राम्रो गर्नुहुनेछ।
दर्शकलाई के भन्नुहुन्छ T20को लागि? विशेष गरी चाहिँ सबै आतुर छन्, नेपालमा खेल हुँदैछ युएसमा, हाम्रो चिर परिचित प्रतिद्वन्द्वी,
होइन, हाम्रो दर्शकहरूलाई पनि विश्वास छ कि हामी म्याच जित्छौँ, किनकि अब हाम्रो होम ग्राउन्डमा छ। हाम्रो होम ग्राउन्ड भनेको एडभान्स हामीले सबभन्दा बढी माया पाउने दर्शकको त्यो होटिङ पाइन्छ। त्यसले गर्दाखेरि जहाँ गयो भने हाम्रो नेपाली दाजुभाइले कराएर नै आधी म्याच जितेको हुन्छौँ, त्यसमा फरक पर्दैन। आधी म्याच खेलेर जित्यौँ, आधी म्याच चाहिँ कराएर जित्यौँ। त्यसले गर्दाखेरि हामी त्यसमा फरक पर्दैन होला।
यसपटक कडा प्रतिस्पर्धा हुनेवाला छ त्यसो भए यो र नेपालको बिच। अन्त त पढाइ त्यस्तै हुन्छ हाम्रो
त्यो त प्रायः जस्तो त्यस्तै छ, तर पनि हाम्रो चाहिँ नतिजा हाम्रै हातमा हुनेछ
यो नतिजा। अब सम्पादन त्यसो भए अघि तपाईँले जोडिहाल्नुभयो, महत्त्वपूर्ण चाहिँ नि विषय हो लिगको। दुईवटा लिग हुँदैछन् लगातार, नेपालमै हुँदैछन्, होम ग्राउन्डमै हुँदैछन्।
नेपालमा। हजुर,
यसमा 100% हामीले जित निकाल्नुपर्ने बाध्यता छ हामीसँग, 8वटै खेलहरू।
सही हो,
तर टेबलको हेर्ने भने दोस्रो ठाउँमा हामी छौँ, तलबाट माथिबाट तलबाट चाहिँ दोस्रो स्थानमा छौँ, सातौँ स्थानमा भनौँ हेर्दाखेरि।
तलबाट ठिक हो।
यहाँबाट हामीले माथि चढ्नलाई धेरै मिहिनेत गर्नुपर्ने बेला आएको छ। यसको लागि तपाईँहरू टिम कसरी चाहिँ कम्प्याक्ट गर्नुभएको छ, कसरी काउन्सिलिङ गर्नुभएको छ, अहिलेको अवस्थामा कति सुधार छ, के के कुरा भएको छ खास?
होइन, अहिलेको बेलामा यो प्रधानमन्त्री कप जुन आयोजना भयो, जुन वीरगञ्ज, जनकपुर र काठमाडौँमा जुन सम्पन्न भयो, त्यहाँबाट नयाँ अनुहार पनि राम्रो राम्रो खेलाडी आएका छन्।
सन्तोष यादव आउनु भएको छ एउटा, अर्जुन कुमार पनि आउनु, उहाँलाई फेरि पुनरागमन गर्नुभएको रहेछ तपाईँहरूले।
सन्तोष आयो, हाम्रो विनोद भण्डारी आयो, हजुर अर्जुन कुमार आयो, जुन उहाँले चाहिँ टुर्नामेन्टमै सबभन्दा बढी रन बनाएर ल्याउनु भयो। आखिर खेल्ने नेपाली टिमबाट खेल्ने खेलाडीको विरुद्धमै बनाएको छ नि त,
सन्तोष यादवले उत्कृष्ट प्रदर्शन गर्नुभएको छ।
होइन? उत्कृष्ट प्रदर्शन भर्खरको युवा केटा एनपिएलबाट नै उसको अगाडि बढेको हाइट लिएको त हो नि, होइन?
हाइट
त त्यसले गर्दाखेरि अब अहिले चाहिँ ओडिआईमा एउटा नयाँ फेस पनि आयो र बेन्च पनि तयारी भएछ नि त।
बसिर अहमद पनि आउनु भएको छ टिममा।
हजुर, यो बेन्च तयारी हुनु भनेको हिजोसम्म खेलाडीमा यो 20जना छ भन्ने थियो भनेपछि आज 20लाई अर्को 20 अर्को 20 पनि तयारी भइसकेको छ भन्ने एक खालको एक खेलाडीमा 3जनाको लागि फाइटिङ र मुभमेन्ट बनेको छ, जसले गर्दाखेरि भोलिको दिन मैले खेल्नुपर्छ, यसमा अब हेरखचाइ गर्नुहुन्न भन्ने खालको चाहिँ सन्देश पनि हो। खेलाडीले अब हामीले सबै कुरो दिए पनि गरे पनि त्यो काम त फेरि खेलाडीकै काम हो खेल्ने, बोर्डले गर्दा खेल्ने त होइन, सेलेक्टरले गरेर खेल्ने, कोचले खेल्ने होइन। त्यसले गर्दाखेरि खेलाडी चाहिँ अब मलाई लाग्छ यो 16 म्याचमा चाहिँ एक हुन त पहिले पनि सिरियस हुनुहुन्थ्यो, तर अब चाहिँ झनै बढी सिरियस हुनुहुन्छ जस्तो मेरो बुझाइ हो।
तर यो 50 ओभरको चाहिँ लामो रेस भनौँ न, यो रेसको यात्रामा चाहिँ हामी अलिक कमजोर देखेका छौँ विगतदेखि नै, लामोदेखि नै। होइन त योभन्दा अगाडिको चाहिँ स्टाटसको चाहिँ मान्यता प्राप्त गर्दाखेरि चाहिँ नि चमत्कारी प्रदर्शन नै गरेका थियौँ हामीले, 12 मध्ये 11 जित गऱ्यौँ, हाम्रो हातमा पक्षमा पार्यौँ।
ठिक हो। हजुर हजुर
तर यसो T20मा त राम्रो छ हाम्रो टिम, तर वान डेमा चाहिँ अलिक कमजोर छ कि भन्ने खालको चाहिँ जुन चाहिँ डेथ ओभर भयो र जति हामी टिक्नु पर्थ्यो त्यो यो पिएम कपमा पनि देखिएन।
हजुर।
हेर्दाखेरि 50 ओभर चाहिँ खासै खेलेको देखेन टिमहरूले, कुनै पनि टिमहरूले चाहिँ त्यति खेल्न सकेको अवस्था देखेन। भनेपछि अब यो जुन टिमहरूसँग हामी खेल्दैछौँ अमेरिका, यसपछि हामी अमेरिकासँग पनि खेल्दैछौँ, अहिले सम्भवतः यो लिगमा चाहिँ सबसे बलियो टिम नै अमेरिका दिएको छ, त्यसपछि स्कटल्यान्डको पनि हाम्रो गेम छ र यो लिगमा चाहिँ नि ओमान हामीभन्दा माथि देखिन्छ हेर्दाखेरि, दुईवटा टिमभन्दा हेर्दाखेरि तुलनात्मक रूपमा चाहिँ नि ओमान माथि देखिन्छ। यसको लागि चाहिँ के मेन्टालिटी बनाउनु भएको छ तपाईँले ठ्याक्कै?
होइन, हामीभन्दा पनि खेलाडीसँग एउटा जस्तो हुन्छ, अब विपक्षी टिमहरूको एउटा बनाएको हुन्छ होइन। त्यसै गरी अब अहिलेको टिमलाई अहिले जुन किसिमले तयारी गरेको छ ओडिआईको लागि, र ओडिआई हाम्रो 8वटै म्याच नेपालमै छ। हामीले एउटा फर्स्ट युएई र हाम्रो ओमानसँग खेल्छौँ 4वटा, आउने अमेरिका र स्कटल्यान्डसँग खेल्छौँ 8वटा म्याचमा। यो अङ्क हामीलाई एकदम महत्त्वपूर्ण अङ्क छ, किनकि हाम्रो आफ्नै होम ग्राउन्डमा त्यो अङ्कविहीन भयो भने भोलिको दिन हामीले तपाईँले भनेको जस्तै शीर्षक हामी अहिले पुच्छरबाट दोस्रो स्थानमा छ भने हामीले दोस्रो पुग्नको लागि धेरै गाह्रो हुन्छ। त्यसले गर्दाखेरि यो अङ्क हामीलाई एकदम महत्त्वपूर्ण छ।
हाम्रो संवाद भनेको त टेस्ट राष्ट्र मान्यताको लागि दौडिरहेको नि त हामी त। हाम्रो दिमाग मस्तिष्कमा त त्यो संवाद चलिरहेको छ नि अहिले सारा नेपालीहरूको, हामी कहिले पाउने भने। तर हाम्रो चाहिँ नि एक दिवसै मान्यता जोगाउनलाई हामीलाई कठिन अवस्था आइरहेछ भनेपछि त कमजोर अवस्थामा होइन हामी।
होइन, कमजोर भने खेलमा तपाईँले 20वटा म्याचमध्येमा हामीले 8वटा म्याच जित्ने म्याच थियो कि
त्यो त 5वटा मात्रै जित्यौँ नि हामीले त।
हामी 5वटा मात्र जित्यौँ। त्यसले गर्दाखेरि के मैले भन्न खोजेको हिजोको हारसँग हाम्रो पाठ के सिकेछौँ भनेपछि त्यो कुरा हामी फेरि नदोहोऱ्याउँ भन्ने एक खालको खेलाडीहरूमा पनि त्यो सन्देश गएको छ। अहिलेको जुन नयाँ टिम, हिजोको तपाईँले भने जस्तै पुरानो के खेलाडी के नयाँ खेलाडी समावेश हुँदाखेरि जोस जाँगर भएको टिम अहिले तयार भएको छ। त्यसले गर्दाखेरि हामी होप राखौँ कि हाम्रो ओडिआई जुन हाम्रो नेपालमै 8वटा म्याच हाम्रै पक्षमा हुने सम्भावना हामी चाहिँ बढी देखेका छौँ।
आम दर्शकको प्रश्न कहाँनिर हो भने खेल भावना अनुसार चाहिँ नि खेलाडी खेल्न सक्दैनन्, कहिले चाहिँ नि डेथ ओभरमा चल्दैन, जुन आकारमा चाहिँ ब्याटिङ चल्नु त्यो चल्दैन, अनि पावर प्लेमा चाहिँ नि खेलाडीहरू नटिक्न सक्ने, अनि त्यो लामो रेसमा पनि चाहिँ नि जसरी खेल्नुपर्छ त्यो खेल्न नसक्ने अवस्था चाहिँ हामी माझ पछिल्लो समय देखिन्छ, पछिल्लो समय पनि त्यति टुटेको देखिँदैन। यो सङ्कटबाट हामी मुक्त भएको छौँ कि छैन भन्ने कुरा महत्त्वपूर्ण विषय होला नि त।
होइन, यस्तो कि डेथ ओभरमा हामीले म्याच जितेका पनि धेरै छन्। जस्तो तपाईँको ओडिआई नि जुन लास्ट ओभरमै लास्ट बलमै गएर रनआउट गरेर हामीले ओडिआई पाएको हो नि त। तपाईँलाई कति थाहा छ त्यो थाहा भएन मलाई।
थाहा छ किन थाहा नहुनु,
त्यो हेर्नुहोस् र विगतमा तपाईँ लामो कुरा हेर्नुहुन्छ भनेपछि 11वटा म्याच जित्दाखेरि हामी सबैतिर गुमिएको म्याचलाई पुनः चमत्कारै भएको हो नि त। त्यो लास्ट टाइममै हो होइन, लास्टमै भएको हो नि त।
त्यही फेरि चाहिएको छ हामीलाई त, हामीलाई त त्यही चाहिएको छ अहिले पनि।
यस्ता विभिन्न धेरै यस्ता टुर्नामेन्टहरू हामी खेल्दाखेरि नेपाली टिमले खेल्दाखेरि लास्टमै गएर हामीले विन भएको छौँ। र कतिपय ठाउँमा तपाईँले भने जस्तै डेथ ओभरमा हामीले कहीँ ठाउँमा गएर चुकेको छौँ, कतिपय ठाउँमा लास्ट समयमा गएर ब्याटिङ चुकेको छौँ। अब यसलाई यो कुरालाई हामीले सुधारेर लाने हो। सुधार्नको लागि अब खेलाडीहरू पनि अहिले तयार छन्, सुधार्दै पनि छन् र अहिलेको कोचले पनि सक्दो उसले पनि राम्रो प्रयास उहाँले गर्न प्रयास गरिरहनुपर्छ। त्यसले गर्दा अहिले पोजिटिभतिर हेरौँ न।
त्यसो भए वान डेको लागि जुन टिम खडा भएको छ त्यो पनि राम्रो छ, म्याच्योर छ,
मैले सारा नेपालीले भन्दैछ यो कुरो, टिम राम्रो छ। जुन यो ख्यालको विनोद किन परेन किन परेन भन्ने खालको थियो सन्देश, लामोसम्म उसले धेरै कुरा भनेको थियो, मैले पर्फर्मेन्स दिए पनि मलाई टिममा राखिरहेको थिएन भनेर।
लामो समय बस चलिरहेको थियो,
त्यो सेलेक्टरलाई पनि एउटा जवाब हो नि त।
अवसर दिनुभयो उहाँले।
अहिले T20 प्रमाणीकरण उसले त प्रधानमन्त्री कपमा त गर्यो, त्यसै गरी तपाईँले एनपिएलमा पनि उसले गर्यो।
अब विनोदले प्रमाणित गर्नु पऱ्यो, गर्यो, तर अब गर्नुपर्ने महत्त्वपूर्ण विषय आएको छ नि त, महत्त्वपूर्ण चरण आएको छ,
T20 अब चाहिँ नेपाल टिममा उहाँ रहिरहनको लागि गरिरहनको लागि कुनै पनि खेलाडी, विनोदजी मात्र होइन, कुनै पनि खेलाडीलाई अब रहिरहनको लागि पर्फर्मेन्स बोल्छ क्या, अनुहार बोल्दैन।
आफूलाई प्रमाणित गर्नुपर्छ।
अब पर्फर्मेन्स बोल्छ, किनकि जनताले एक एक कुरा तपाईँको केलाएको हुन्छ कि प्रत्येक म्याचको एनालिसिस हामीले गरेको हुन्छ, त्योभन्दा बढी फ्यानहरूले गरेको हुन्छ। त्यसको जवाब दिने कसले? झुट बोलेर दिने त दिने, त्यो झुटो बोलेर दिने पक्षमा त म छैन। सत्य के भने स्कोर बोल्छ, अनि स्कोर जसको बोल्छ त्यो अगाडि बढ्छ। कति दिनसम्म लिएर हिँड्ने त, कति दिनसम्म डोराउने त भन्ने खालको त प्रश्न आफ्नो ठाउँमा छँदैछ भने त्यसैको आज नतिजा के हो भनेपछि स्कोर बोल्छ। स्कोर बोल्यो भने अटोमेटिक सबै कुरो ठिकै हुन्छ, त्यो ठिक पनि हो।
थोरै दिपेन्द्र पनि संवाद जोडिहाल्नु।
हजुर
होइन, दिपेन्द्र विगत लामो समयदेखि सफल खेलाडी नै हुन्, क्याप्टेन रूपमा पनि सफल खेलाडी हुन्।
हजुर,
सम्भवतः अन्डर 19मा चाहिँ नि उहाँको नेतृत्वमा इन्डियासँग हामीले पहिलो गेम जित्यौँ सम्भवतः, लगायत थुप्रै छन्।
ठिक हो।
तर अहिले प्रश्न उहाँलाई माथि पनि उठेको छ, विगतको दबाब पनि हुनसक्छ र उहाँको नेतृत्वमा चाहिँ नि T20 टिमले चाहिँ राम्रो पर्फर्मेन्स गर्न सक्ने क्षमता छ, काबिलता छ। र त यो सोध्नु नपर्ने पनि होला सम्भवतः यो प्रश्न, त्यही मैले तपाईँलाई सोधेँ, मैले यो दर्शकको पनि प्रश्न हुनसक्छ।
केही समय यता चाहिँ नि त्यो संवाद पनि चलेकै छ, अघि तपाईँले जोडिहाल्नुभयो। कतिको चाहिँ नि अबको यात्रा चाहिँ तय चाहिँ उहाँले गर्न सक्लान्?
होइन, दिपेन्द्रले जस्तो फ्रेन्चाइज मोडालिटीमा उसले आफूलाई प्रमाणीकरण गरिसकेको छ।
T20
तपाईँले हेर्नुहुन्छ भने दिपेन्द्र चाहिँ सुदूरपश्चिम टिमको क्याप्टेन हो नि त।
पुलिस क्लबको पनि विगतमा क्याप्टेन रहनुभयो,
म अहिले एनपिएलको T20को फर्मेटमा रोहित पनि क्याप्टेन थियो, रोहितले पनि जित्यो, यसपालि त रोहितले एनपिएल जित्यो नि होइन।
जित्नु
र त्यो मार्किङ हेर्नुहुन्छ भने सबभन्दा बेस्ट भनेको दुई दुईचोटि फाइनल पुगेको टिम भनेको त सुदूरपश्चिम हो। सुदूरपश्चिमको एउटा के छ भनेपछि दिपेन्द्रमा जुन एउटा fielding set, batting set, bowling set आफूकोमा जुन एउटा छ नि कम्पेयर छ, त्यो एउटा पक्ष छँदैछ।
कम्प्याक्ट
अर्को भर्खरै तपाईँको वर्ल्ड कपमा दिपेन्द्रको बारेमा चाहिँ मलाई लाग्छ यस्तो कुनै विश्व कुनै पनि यस्तो मिडियाले बाँकी छैन होला, स्पोर्ट्सको उसको नाम लिएको छ, चर्चा भएकै छ।
performance,
भनेपछि दिपेन्द्र खेलेर नेपाल क्रिकेट सङ्घले क्यानले आज दिपेन्द्र क्याप्टन हुनुपर्छ भने त्यो खालको सन्देश दिएर आज क्याप्टन भएको हो। र दिपेन्द्रमा जुन क्यानले एउटा जुन मौका दियो नि, अहिलेको पहिलो चाहिँ T20 आईको आजको जुन म्याच छ त्यो पाउनु र उहाँले आज पनि प्रुभ गर्छ उहाँले, किन हामी सबैलाई विश्वास छ कि दिपेन्द्र राम्रो अलराउन्डर हो। अलराउन्डर मात्रै होइन, जन्टी रोड्स त तपाईँको फिल्डिङले 20 रन रोक्थ्यो, दिपेन्द्रले पनि त 20 रन 25 रन त्यसले रोक्छ पनि, सँगसँगै बोलिङ गर्छ, एक दुई विकेट लिन्छ। 20 30 रन त एभरेजमा जोड्नु छ भने सबभन्दा बढी त दिपेन्द्र सिंह ऐरीकै हुन्छ नि त। त्यसले गर्दाखेरि दिपेन्द्र ऐरी बाहेक नि कुनै विकल्प पनि थिएन।
wicket to wicket running भयो,
हरेक क्षेत्रबाट हजुर दिपेन्द्रको उसले डिजर्भ पनि गर्थ्यो, त्यो साल ठिक पनि हो।
थ्रु आउट रनिङ भयो, त्यस कारण न्याय गर्यो क्यानले भनौँ, यसरी बुझौँ,
उसले न्यायभन्दा पनि ऊ डिजर्भ गर्थ्यो, क्यानले चाहिँ दिनै पर्ने थियो,
बल्ल पायो।
बल्ल पात
अब उसले प्रुभ गर्नु पऱ्यो, देवेन्द्रले प्रुभ गर्नु, तपाईँहरूलाई विश्वास छ,
उसले प्रुभ गर्छ। हामी सम्पूर्ण नेपालीलाई विश्वास, हामी पदाधिकारीलाई र उसको अभिभावक भइसकेपछि हामीलाई विश्वास त भइहाल्छ नि, आफ्नो परिवारमाथि त विश्वास त हुन्छ नि, होइन र?
उहाँलाई पनि शुभकामना दिउँ। अब सम्भवतः दुईटै टिमलाई शुभकामना दिउँ।
एकदम सही हो।
अब संवाद जोडौँ क्यानको। क्यानभित्र पनि विवाद छ लामो समयदेखि, तपाईँसँग पटपट यो पाटोमा हामीले प्रश्न सोध्यौँ र त्यो विवाद अझै पनि सल्टेको छैन। जति चाहिँ क्यान पारदर्शी बन्नु पर्थ्यो त्यति पारदर्शी भएन भने तपाईँहरूको चाहिँ विगत लामो समयदेखि प्रश्न छ। क्यान पारदर्शी नहुँदासम्म क्रिकेटले पनि फड्को मार्दैन, मार्दा मारेको छ, फड्को मारेको जति चाहिँ हामी अगाडि बढ्नु पर्थ्यो त्यो चाहिँ कहिलेकाहीँ चाहिँ नि क्यानभित्रको विवादले पनि अल्झाइरहेको छ नि त यो पाटो। क्यानले चाहिँ तपाईँहरूकै दबाबमा चाहिँ नि क्यानले यो सिजनको चाहिँ नि जुन चाहिँ हाम्रो एनपिएल भएको थियो त्यसको चाहिँ सबै कुरा बाहिर त ल्यायो, फेरि तपाईँहरूले चाहिँ नि यो कुरालाई पत्याउनु भएन, यो पारदर्शी छैन भन्नुभयो तपाईँहरूले, ठ्याक्कै किन?
होइन, यस्तो हो, हामीले यो त्योभन्दा पनि जिम्मेवारी नेपाल क्रिकेट क्यानले गभर्निङ काउन्सिल बनाएको हो, त्यसको एउटा अङ्ग म पनि हुँ, उपाध्यक्ष।
तपाईँ त जिम्मेवार व्यक्ति नि, उपाध्यक्ष हो नि त,
म त्यतैतिर गएँ र त्यो खास गरी के हुँदो रहेछ भनेपछि
तपाईँले त मिटिङ नै बहिष्कार गर्नुभयो तपाईँहरूले त
मैले यसलाई बहिष्कार पनि भन्दा पनि मलाई तपाईँलाई त्यो पनि भन्दैछु म, नेपाल क्रिकेट क्यानको जुन हामीले 81मा आयोजना गऱ्यौँ एनपिएल, जुन भव्य सभ्यका साथ पहिलो गेम सम्पन्न भयो, सारा देशभरिबाट हामीले एउटा एकदम भन्नुहोस् न अब गभर्निङ काउन्सिलका साथीहरूले एकदमै इज्जत प्रतिष्ठा पाउनुभयो।
पहिलो एनपिएल
पाइरहँदाखेरि कतिपय ठाउँमा वाद विवादहरू पनि आयो होइन। अनि हामी फेरि कस्तो, मैले अघि नै भने म मिडियामा बोलेको कुरो, कुनै फ्यानले बोलेको कुरालाई एकदम नजिकबाट हेर्छु। हेर्दाखेरि अब यो किन भइरहेछ भनेर एक खालको बोर्डमा मैले चाहिँ कुरा राखेँ। अब एनपिएलको पहिलो सिजनको यो हिसाबबारी अलिकता चाँडै गरिदिउँ, सुशासनको कुरो छ, पारदर्शिताको कुरो छ, यति राम्रोसँग सम्पन्न भएको छ, जनताको माग छ, कति घाटा कति नाफा भयो, यसलाई हामीले सही समयमा यसलाई सदुपयोग गरेर पारदर्शिता गरिदिउँ न त भन्ने चाहिँ मेरो कुरो थियो। लगायत उहाँहरूको पनि कुरो त्यही नै हुनुपर्थ्यो, किनकि आम जनता नेपालीहरूको चाहना थियो, यति ठुलो एनपिएल भयो होइन, राम्रा मान्छेहरूले गभर्निङ काउन्सिलमा हुनुहुन्थ्यो, किन ढिलो भइरहेछ? प्रश्न उहाँहरूमाथि थिएन, प्रश्न हामीमाथि पनि थियो। त्यही भएर मैले चाहिँ मैले दबाब दिएको होइन, मैले उहाँलाई सल्लाह दिइरहेको थिएँ।
दबाब दिइराख्नुभयो तपाईँले बाहिर ल्याउनुहोस् भनेर।
दबाब दिनु एउटा पछि हुन्छ, सल्लाह दिएँ, 3 महिना भयो हजुर ढिलो भयो, अब ढिलो गर्नुहुन्न।
स्वाभाविक पाटो पनि दबाब भने पनि स्वाभाविक पाटो थियो नि त, त्यो त आउनुपर्ने नि, त्यो बाहिर आउनुपर्छ, पारदर्शी हुनुपर्छ।
मैले उहाँलाई सल्लाह दिएँ, होइन सबै हेर्नुहोस् ढिलो गर्नु हुँदैन, आम जनताहरूले क्यानमाथि यति ठुलो विश्वास लागेको गरेको छ, नयाँ टिम आएको छ, नयाँ टिम एउटा पारदर्शिता तरिकाले जाने हो। आइसिसीबाट धेरै गाह्रो तरिकाबाट हामीले धेरै मेहनत गरेर कन्ट्रोल फन्डिङ छुट्याएको हौँ, होइन, त्यहाँबाट रिलिज भएको छौँ। अब हामी त्यो बाटोमा जाने हो कि भन्ने खालको चाहिँ उहाँहरूलाई घचघचाउने काम गरेको थिएँ। जुन उहाँहरूले 3 महिनामा सक्नु भएन, 6 महिनामा सक्नु भएन, 8औँ महिनामा गएर लिएर आउनुभयो। लिएर आउँदाखेरि पनि एउटा पानामा लिएर आउनुभयो, जुन मलाई नै जिल्लाका साथीहरूले सोध्छ यो के हो भनेर। मैले जवाब के दिने? म आफू आज कोषाध्यक्ष चलाएर आएको मान्छे, म त्यतैतिर आएँ।
त्यसो स्रोतहरू बाहिर आएनन् भन्नुहुन्छ तपाईँले।
अब त्यसको जवाब मैले के दिने? जवाब मैले उहाँलाई दिनुभन्दा पनि मैले त बुझ्नु पऱ्यो नि त, बोर्डका साथीहरूले बुझ्नु पऱ्यो नि त, होइन र? आम नेपाली दाजुभाइले बुझ्नु पऱ्यो नि त, मिडियाका साथीहरूले बुझ्नु पऱ्यो नि त। सुशासनको कुरो छ, नैतिकताको कुरो छ, यी सबै कुरो त बुझ्न र पारदर्शिता गर्नु पऱ्यो नि त भन्ने एक खालको चाहिँ कुरा त्यहाँ अल्झेको थियो। त्यसअनुसार उहाँहरूले बोर्डबाट पुनः फेरि हिसाबबारी माग गर्नुहोस्, एक एक चाहिन्छ हामी दिन तयार छौँ भन्दाखेरि एज अ म उपाध्यक्ष लगायत 8 जना केन्द्रीय सदस्यहरूले अध्यक्षज्यूलाई ध्यान आकर्षण गराएको। फेरि हामीले त्यहाँ त्यो ध्यान आकर्षण अध्यक्षज्यूलाई गरायौँ। हेर्नुहोस्, यो पशुपति गराएको ठाउँ हो, ध्यान आकर्षण गराएको अध्यक्षज्यूलाई। अब अध्यक्षज्यूलाई गराइरहँदाखेरि त्यसको 5-7 दिनपछि त्यो मिडियामा आइदियो कि, त्यो मिडियामा नआउनु पर्ने थियो, किनकि त्यो आन्तरिक कुरो थियो।
त्यो कुरा कसरी लिङ्क भयो त्यसमा?
अब म त्यसमा गरेको छु
25 करोडको आमदानी भयो, त्यसमा चाहिँ 16 करोड चाहिँ नि खर्च भयो।
27 यो त सेकेन्डको कुरो गरौँ म तपाईँले, मैले पहिलो सिजनको कुरा गरेको छु।
ए तपाईँले पहिलो सुन्नु कुरा गर्नुभयो त्यसो भए 81को
हजुर, अब पहिलो सिजनको समाप्त भएको छ, दोस्रो सिजनमा प्रवेश कसरी गर्ने मैले, होइन?
विवाद त्यहाँको थियो त्यसो भए।
पहिलो सिजनको चाहिँ अध्यक्षज्यूलाई ध्यान आकर्षण गरेपछि ल रोशनजी उपाध्यक्षज्यू हामी सम्पूर्ण तपाईँको ध्यान यो कुरालाई सद्भाव गर्छु र सचिवज्यूसँग, कोषाध्यक्षज्यूसँग, गभर्निङ काउन्सिलसँग म कुराकानी गर्छु भनेपछि हामीले 8 जनाको साइन गरेर दियौँ। दिइसकेपछि 5-7 दिनपछि कसरी बजारमा बाहिर आयो, त्यो नआउनु पर्ने कुरो, किनकि त्यो बोर्डभित्रको कुरो थियो, बोर्डभित्रबाट नै सर्ट आउट गर्नुपर्ने थियो, किनकि सारा नेपालीले कति घाटा कति फाइदा भन्ने खालको प्रश्न पनि थियो, होइन? अब राम्रो मान्छेहरू आइसकेपछि पारदर्शिता राम्रो हुन्छ नि, एक एक रुपियाँको जुन महत्त्वसँगै जवाब दिन सकिन्छ नि भन्ने खालको थियो।
महत्त्व हुन्छ,
तर त्यो जवाब हामीले नदिन सक्दाखेरि हामीले पुनः अध्यक्षलाई दिइसकेपछि बोर्ड बैठकबाट आउने नेक्स्ट बोर्ड बैठकमा तपाईँहरूलाई दिइन्छ भन्ने कुरो भयो। दिने क्रममा के भयो, मैले लगायतका 7 जना 8 जनाले चाहिँ बुँदागत रूपमा उहाँहरूले नै भन्नुभयो बोर्ड मिटिङमा तपाईँले के के चाहिन्छ, के के हेर्न चाहनुहुन्छ, तपाईँलाई हामी दिन्छौँ है भनिसकेपछि ल ठिक छ, हामीले हेर्न खोजेको होइन, हामीले तपाईँहरूमाथि विश्वास गरेको होइन, तपाईँहरूमाथि विश्वास गरेकै छौँ, तर देशका जनताहरूले चाहिँ नेपाली क्रिकेटको फ्यानहरूले चाहिँ एक पानाको भएन है, जिल्लाका साथीहरूले एक पानाको भएन है, विस्तृत आउनु पर्यो भन्दाखेरि हामीले त्यो विस्तृत आम पब्लिकको कुरो, जिल्ला क्रिकेट सङ्घको पदाधिकारीहरूको कुरो, प्रदेशका साथीहरूको कुरो राख्नु के अपराध हो त?
विस्तृत आउनु पर्यो।
त्यो त बोर्डभित्रका साथीहरूलाई दिन नसक्नु भनेको त त्यो त गम्भीर विषय हो।
यो आजसम्म निकास भएको छैन, त्यसो पहिलेको कुरा आजसम्म निकास भएन।
होइन, म त्यतातिर जब मैले 3 चोटि उहाँहरू बोर्डबाट नै भन्नुभयो, माग गर्नुभयो, 3 चोटि म उपाध्यक्षले माग्दाखेरि नपाउनु भनेको आम पब्लिकले के पाउँछ त? आम जनताले के पाउँछ त? प्रश्न त्यहाँ छ।
त्यसो यहाँ के न के हिनामिना छ त्यसो यसरी बुझौँ।
म हिनामिना भन्दा पनि म यसलाई हिनामिना पनि भन्न चाहदिनँ।
अनि स्पष्ट नआउनु भनेको त्यही त हो नि, स्रोत खुलाइ नआउनु भनेको त त्यही त हो।
अब स्पष्ट त्यसपछि पनि हामीले डकुमेन्ट नदिइसकेपछि होइन, अब त एउटा अब आम पब्लिक आम नेपालीको हिसाबले चाहिँ माग गर्नु पर्ला है हजुर भनेर मैले चाहिँ पुनः अध्यक्षज्यूलाई, सचिवज्यूलाई, कोषाध्यक्षज्यूलाई 3 जनालाई मैले 3 चोटि मेल गरेँ पनि जवाब नदिइसकेपछि म हारेँ। म हारिनँ कि क्रिकेट कहीँ हारिरहेछ कि भन्ने डर, पीडा। ल अब त
न्याय खोज्नुभयो तपाईँले, न्याय खोज्नुको लागि दौड्नुभयो।
म त्यसपछि फेरि पुनः हजुरको एउटा नेपाली नागरिक जस्तै एउटा निवेदन दिएर उपाध्यक्षले सिङ्गल आफूले साइन गरेर निवेदन दिएर क्यानमा चाहिँ बुझायौँ। बुझाइ हुँदाखेरि आज 9 दिन भइसक्यो, त्यसको जवाब पाएको छैन।
अनि यो जुन सेकेन्ड भएको छ सार्वजनिक, यो ठिक छ?
अब पहिलेको हेर्न पाएछ, दोस्रोकोतिर अब जाने त दोस्रोको विषयमा मलाई जानकारी नै छैन।
यो पनि त आइसक्यो नि त, तपाईँलाई सोधेँ मैले। बाहिर आएको के छ भने 25 करोड चाहिँ नि आम्दानी भएको, 16 करोडको आसपासमा चाहिँ नि खर्च भएको, खुद नाफा चाहिँ नि अहिलेको लागि चाहिँ नि क्यानको नाम मात्र चाहिँ बाँकी रहेको चाहिँ 9 करोड भनेको छ। यो ठिक छ?
यो ठिक त मैले भन्ने त होइन नि, यो ठिक छ गलत छ भने पहिलो दिइसकेपछि
यसको स्रोत आएको छ कि तपाईँले पढ्दाखेरि तपाईँले अध्ययन, तपाईँ त त्यो भित्रको जुन पदाधिकारी हो नि त,
मैले पढेको पनि छैन। मैले पढ्नुको अर्थ के हुन्छ कि मलाई डकुमेन्ट दिनु पर्यो होइन र, मलाई अडिट रिपोर्ट दिनु पर्यो होइन र।
स्रोत देखिनु पऱ्यो, स्रोत सहितको स्पष्ट
अब मलाई तपाईँले केही नदिएर तपाईँले मलाई ठिक छ भन्दाखेरि मैले कुन हैसियतले कुन जवाबले दिने र? म उपाध्यक्षमा मतलब भएर मैले चाहिँ यो ठिक छ भनिदिन मिलेन नि त। भोलि त मैले पनि त आम नेपाली दाजुभाइलाई त जवाब दिनु पर्ला नि त, तपाईँ जस्ता साथीहरूलाई मिडियालाई जवाब दिनु पर्ला।
सबैले जवाब दिनुपर्छ, राज्यलाई जवाब दिनुपर्छ,
म चाहिँ त्यो विषयमा जानकारी छैन, म के जवाब दिने भन्नुहोस् त? अहिले देश हिजोबाट आज देश किन परिवर्तनमा छ, किन सुशासनको कुरा गर्दैछ, यी विषयमा त प्रश्न छ नि त। जब मैले पहिलेको मागेको छु दोस्रो म प्रवेश गरेकै छैन नि। म मात्र समग्र देशले माग गरेको कुरालाई पारदर्शिता हुनु पर्यो।
यो क्यानले दिनु सक्नुपर्छ। यति प्रश्न पार्नु न।
क्यानले त्यो क्यानमा त म पनि छु, क्यानलाई दिनुपर्छ। तर मैले हेर्नुहोस्, अब म एउटा उपाध्यक्ष भएर नपाउनु भनेको अब आम पब्लिकहरूलाई कस्तो लाग्ला, रोशनजीले त विरोध मात्र गर्छ। प्रभु म विरोध गर्न आएको होइन, म विरोध गर्न आएको भए म 8 महिनाको छोरी र छोरा बोकेर, 2 वर्षको छोराछोरी बोकेर क्रिकेटलाई बचाउनलाई, क्रिकेट राम्रो गर्नलाई यहाँ काठमाडौँ आउने मेरो रहर थियो कि मेरो बाध्यता थियो कि नेपाली क्रिकेटलाई के गर्छु भनेर ढुकढुक्कु थियो कि, त्यो भएर म यहाँ आएको। क्रिकेटबाट म खाना लाउन भएर यहाँ आएको होइन, म यहाँ के गर्न आएको छु। आजको दिनसम्म मैले अब धेरै कुरा के भनौँ, हेर्नुहोस् हामी क्रिकेटलाई के गरेर जाउँ,
हस् हस्, मैले टुङ्ग्याएँ।
त्यति मात्र धुकधुकी हो मेरो।
हामी टाइमकोमा फेरि पनि यो पार्टमा संवादलाई फेरि पनि तपाईँलाई हामी प्रश्न उठाउँछौँ। यो समय संवादलाई फेरि पनि धन्यवाद दिँदै क्रिकेटको जुन चाहिँ यात्रा हामी फेरि चाहिँ नयाँ चरणमा पुगेका छौँ, यसको लागि शुभकामना दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
धन्यवाद तपाईँलाई पनि र सम्पूर्ण टेलिभिजन परिवारलाई पनि फेरि पनि धन्यवाद।
हस् हस्। दर्शकवृन्द, आजको संवाद हामीले क्रिकेटको बारेमा संवाद गऱ्यौँ। नेपाली टिमलाई चाहिँ दुवै टिमलाई चाहिँ शुभकामना छ। त्यसै गरी क्यानभित्रको विवादले चाहिँ निकास पाओस् भन्दै आजको कार्यक्रम माउन्टेन कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।